नमस्कार, यहाँहरू सबैलाई स्वागत छ नेपाली सेयर हबमा। आज 26 माघ 2078 बुधबारको दिन, फेब्रुअरी 9 2022। आउनु सुरुवात गरौँ नेप्से र यसका इन्डेक्सहरूबाट। आज बुधबारको दिन पनि नेप्से केही घटेको छ भने सब इन्डेक्सहरू पनि केही घटेको छ, साथै भोल्युममा पनि केही कमी आएको छ। बुधबार नेप्से परिसूचक घटेर बन्द भएको छ। हिजो मंगलबारको दिन 16.30 अङ्क घटेर बन्द भएको नेप्सेले आजका दिनमा पनि सोही गतिलाई निरन्तरता दिएको छ। आजका दिन नेप्से परिसूचक 22.21 अङ्क घटेर 2813.47 बिन्दुमा झरेको छ। यसैगरी आजको दिनमा सेन्सेटिभ इण्डेक्स 3.51 अङ्क घटेको छ भने फ्लोट इण्डेक्स 1.66 अङ्क र सेन्सेटिभ फ्लोट इण्डेक्स 1.40 अङ्क घटेको छ। आज बुधबारका दिन नेप्सेसँगै कारोबार रकम पनि कमी आएको छ। अघिल्लो कारोबारको दिन 6 अर्ब भन्दा बढीको शेयर खरिद बिक्री भएको बजारमा आज बुधबारका दिन 233 कम्पनीको 45,112 पटकको कारोबारमा 3 अर्ब 47 करोड 11 लाख 9 हजार रुपियाँको 65 लाख 20 हजार किता शेयर खरिद बिक्री भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेकोले लगानीकर्ताहरूले बिक्री गर्न नचाहेको संकेत गर्ने जानकारहरू बताउनुहुन्छ। अघिल्लो सोमबारका दिन सर्वाधिक घटेको लिबर्टी एनर्जीको शेयर मूल्य भने आजका दिन 3.8% बढेको छ। त्यसैगरी 21% बोनस शेयर वितरण गर्ने घोषणा गरेको आरम्भ चौतारी लघु वित्तको शेयर मूल्य आजका दिन 2.80% बढेको छ। आजका दिन बुद्धभूमि नेपाल हाइड्रोपावरको शेयर मूल्य सर्वाधिक 6.64% घटेको छ। त्यसैगरी आजका दिन Nepal hydro developer, Saptakoshi development bank र विन नेपाल लघुवित्तको शेयर मूल्य 3% भन्दा बढी घटेको छ। आज बुधबार 13वटै उपसमूहको परिसूचक घटेका छन्, जसमध्ये वित्त, लगानी, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। अन्य उपसमूहको गिरावट दर भने 1% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा आजका दिन अरुण भ्याली हाइड्रोपावर शीर्ष स्थानमा रहेको छ भने सो कम्पनीको आजका दिन 18 करोड 61 लाख 69 हजार रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी आजका दिन नेपाल टेलिकम, नेशनल हाइड्रोपावर र नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 14 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी आज बुधबारका दिन इन्ट्राडे गेनरका रूपमा हेर्दा हाइड्रोपावर सेक्टरमा एमकेजेसी रहेको छ। त्यसैगरी हाइड्रोपावरमै एलइसी रहेको छ। फाइनेन्स सेक्टरमा एनएफएस रहेको छ। म्युचुअल फन्डमा एनआइसिएसएफ रहेको छ। हाइड्रो सेक्टरमा पिएमएसपीएल रहेको छ। त्यस्तै म्युचुअल फन्डमा जीआइएमइएस 1 रहेको छ। म्युचुअल फन्डमा आरएमएफ 1 रहेको छ। हाइड्रो सेक्टरमै एचपिपिएल रहेको छ। त्यसैगरी माइक्रो फाइनेन्स सेक्टरमा जेएसएलबिबी रहेको छ र लाइफ इन्सुरेन्स सेक्टरमा आरएलआई रहेको छ। त्यसैगरी आज बुधबारका दिन टप ब्रोकर एनालाइसिस हेर्दाखेरि टप 5 ब्रोकरमा broker number 58, broker number 48, broker number 45, broker number 34 र ब्रोकर नम्बर 59 रहेका छन्। हस्त, नेपाली सेयर हब हेर्दै गर्नुहोला। भोलिसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।